नमस्कार, अनलाइन ड्रिम हेरेर बस्नुभएका तपाईँ सम्पूर्णमा न्यानो अभिवादन। सदा चाहिँ आज पनि एउटा नयाँ श्रृङ्खला लिएर उपस्थित भइसकेको छु र आज चाहिँ आसन्न चुनावमा मतदान गर्नका लागि तपाईँको मतदाता नामावली छ कि छैन भनेर तपाईँले हेर्नुपर्ने हुन्छ अथवा थाहा पाउनका लागि यो भिडियो पुरासम्म हेर्नुहोस्। लागौँ अब आजको भिडियो सामग्रीतर्फ र आशा छ यहाँहरूले यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ पनि दिनुहुनेछ। मतदाता नामावली लिस्टमा तपाईँको नाम छ कि छैन, तपाईँले मतदान गर्न पाउनुहुन्छ कि हुँदैन भनेर पत्ता लगाउनका लागि यो भिडियो अन्तिमसम्म हेर्नुहुनेछ भन्ने मैले विश्वास पनि लिएको छु। तपाईँले यो तपाईँले मोबाइलबाट पनि गर्न सक्नुहुन्छ, त्यसै गरी ल्यापटप अथवा पिसीबाट पनि गर्न सक्नुहुन्छ। तपाईँलाई जहाँ सहज हुन्छ त्यसरी नै गर्नुहोला र म चाहिँ यहाँहरूलाई देखाउनका लागि सजिलो होस् भनेर म कम्प्युटरबाट यहाँ स्क्रिन सेयर गर्न लागिरहेको छु। लागौँ अब आजको भिडियो सामग्रीतर्फ। कुनै पनि ब्राउजर खोलिसकेपछि सबैभन्दा अगाडि चाहिँ इलेक्सन कमिसन नेपाल भनेर यहाँनिर टाइप गरिदिनुहोस् र यसरी खुल्नेछ र यहाँनिर मोबाइलमा पनि यसरी नै आउँछ र तपाईँको ल्यापटपमा पनि यसरी नै आउँछ र तपाईँले यहाँनिर यस्तो इन्टरफेस देखिसक्नु भएको छ र यहाँनिर तपाईँले क्लिक गर्नुहोस्। यसरी क्लिक गरिसकेपछि हामी निर्वाचन आयोग नेपालको वेबसाइटभित्र छिरिसकेका छौँ यतिखेर। र अब यहाँले चाहिँ आफ्नो मतदाता नामावली हेर्नका लागि, भोटर रोल हेर्नका लागि चाहिँ यहाँनिर के भनेको छ, मतदाता नामावली भोटर रोल आफ्नो नाम खोज्नुहोस् भनेको छ। यहाँनिर तपाईँले क्लिक गर्नुपर्ने हुन्छ अथवा तपाईँको मोबाइलबाट हुनुहुन्छ भने यहाँनिर टच गरिदिनुहोस्। यति गरिसकेपछि तपाईँ यस इन्टरफेसमा आइसक्नु भएको छ। यहाँ चाहिँ अन्तिम मतदाता नामावली कहिलेसम्मको भने 2082 साल फागुन 20 गतेसम्म 18 वर्ष उमेर पुरा हुने जतिको चाहिँ यहाँनिर नामावली प्रकाशित हुनेछ। त्यसपछि अब तपाईँले यति गरिसक्नु भएपछि अब तपाईँले चाहिँ के गर्नुपर्छ भने यहाँनिर व्यक्तिगत विवरण लाएर पनि तपाईँको मतदाता नामावली थाहा पाउन सक्नुहुनेछ। र त्यसै गरी म एकछिनपछि म यहाँलाई यो यहाँबाट पनि म हेरेर देखाउनेवाला छु, तर त्योभन्दा अगाडि चाहिँ मतदाता व्यक्तिगत विवरण छ कि छैन भनेर चाहिँ तपाईँले यहाँबाट सर्च गर्नुहोस्। तपाईँको हातमा नागरिकता छ भने यहाँ तपाईँले यसरी सर्च गर्न सक्नुहुनेछ। यहाँनिर तपाईँको मतदाता नम्बर छैन तर तपाईँको जन्ममिति थाहा छ। जन्ममिति थाहा छ भने चाहिँ तपाईँले यसो गर्नुहोस्, यहाँनिर चाहिँ आफ्नो जन्ममिति लगाउनु होला। त्यसपछि तपाईँले आफ्नो नागरिकता नम्बर यहाँ लाउनु पर्ने हुन्छ। तपाईँले यसरी नम्बर सबै लगाइसक्नु भएपछि तपाईँले I'm not a रोबोटमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईँले सबमिट गरिदिनुहोस् र तपाईँको यसरी तपाईँको पुरा डिटेल्स यहाँनिर देखाउनेवाला छ। यसलाई चाहिँ तपाईँले आफ्नो मतदाता नम्बर थाहा भयो होइन, त्यसपछि मतदाता अब नाम थाहा भयो, अङ्ग्रेजीमा थाहा भयो, त्यसपछि जन्ममिति, यहाँनिर तपाईँको सबै कुरा डिटेल्समा छ र तपाईँको मतदाता नामावली चाहिँ कुन मतदान केन्द्रमा छ भन्ने कुरा पनि यहाँनिर तपाईँले हेर्न सक्नुहुनेछ। यहाँनिर चाहिँ अन्त्यमा यहाँ मुनि रहेको छ र तपाईँको सबै कुरा यहाँनिर डिटेल्समा देखाइदिनेवाला छ। अब यो चाहिँ तपाईँको यति खुलिसकेपछि तपाईँले प्रदेश छान्नुपर्ने हुन्छ, त्यसपछि तपाईँको यहाँ त्यसपछि जिल्ला छान्नुहोस्, त्यसपछि तपाईँको स्थानीय तह छान्नुपर्ने हुन्छ, त्यसपछि तपाईँको वडा नम्बर छान्नुपर्ने हुन्छ। तपाईँले वडा नम्बर छानिसकेपछि यहाँनिर मतदान स्थल भन्ने हुन्छ। यहाँनिर तपाईँले क्लिक गर्ने बित्तिकै तपाईँको यस वडामा कतिवटा मतदान स्थल छ भन्ने कुरा यहाँले थाहा पाउन सक्नुहुनेछ। यहाँनिर चाहिँ एउटै मात्रै छ, त्यसैले यहाँनिर मैले त्यसैले सिलेक्ट गरेँ। अब यति गरिसकेपछि तपाईँले यहाँनिर सबमिट गरिदिनुहोस्। यहाँ सबमिट गरिदिनुहोस् र यसरी तपाईँले सबै कुरा गरेपछि सबमिट गरिसकेपछि तपाईँकोमा यसरी लिस्ट आउँछ। यहाँनिर चाहिँ तपाईँले यसरी देखाइएको मध्ये कुन चाहिँ तपाईँको हो त्यो चाहिँ तपाईँले यहाँनिर हेर्न सक्नुहुनेछ। यहाँ जम्मा 100 जनाको एकैचोटि हेर्न सक्नु मिल्नेवाला छ। यहाँनिर जम्मा मतदाता सङ्ख्या पनि यसो गरेपछि तपाईँले नेक्स्ट नेक्स्ट गर्दै जानुभयो भने जम्मा मतदाता सङ्ख्या कति रहेछ भन्ने कुरा यहाँबाट पनि हेर्न सक्नुहुनेछ। अब यसमध्ये तपाईँको पहिलो नाम कहाँबाट आउँछ, यहाँबाट तपाईँले चुज गरेर चाहिँ मानौ यहाँनिर चाहिँ भबाट तपाईँको भयो भने यसो गरेपछि तपाईँको नामहरू यहाँबाट हेर्न सक्नुहुनेछ। अथवा त्यसो पनि होइन, मानौ कुनै एकजनाको होइन, यहाँबाट तपाईँले सर्च गर्नुभयो भने पनि तपाईँले पाउनुहुनेछ। यहाँनिर चाहिँ आफ्नो नाम लेख्नुभयो भने मानौ जस्तै यसरी तपाईँले सर्च गर्नुभयो भने यसरी ट्याक्क आइदिनेवाला छ। तपाईँले यहाँबाट सर्च गरेर हेर्न सक्नुहुनेछ र यसरी तपाईँले आफ्नो नाम मतदाता नामावली पत्ता लगाउन सक्नुहुनेछ। आफ्नो मतदान स्थल पनि यसरी नै तपाईँले पत्ता लगाउन सक्नुहुनेछ। यो दुई तरिकाको मैले यहाँहरूलाई भिडियो प्रस्तुत गरेँ। आशा छ यहाँहरूले पक्कै पनि यो भिडियोले तपाईँले सहयोग गरेको छ। र फेरि अर्को पनि अर्को भिडियोमा भेट्ने बाचाका साथ यहाँहरू माझबाट बिदा हुन चाहन्छु। नमस्कार। यो इन्ड स्क्रिनमा देखिएको भिडियोहरूले पनि तपाईले सहयोग गर्न सक्छ, त्यसैले यसलाई पनि तपाईले हेरेर सहयोग लिन सक्नुहुनेछ। यो भिडियोले पनि तपाईले साथ दिन सक्छ है त।